नमस्ते सबैजनालाई र स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। साथीहरू, आज चाहिँ मलाई अलिकति सन्चो सन्चो भइरहेछ भन्नाले नि मेरो स्वरबाट थाहा हुन्छ होला हजुरहरूलाई अलिकति सन्चो छैन भनेर। अनि अब सन्चो नभए पनि अब आजको दिन चाहिँ हाम्रो लामाले निकाल्नु भएको साइत हो, त्यही भएर अनि हाम्रो आज चाहिँ उद्घाटन छ हाम्रो फ्याक्ट्रीको। त्यही भएर अब हामी चाहिँ प्रिन्सेस, कान्छी प्रिन्सेस, नमस्ते गर, हाई गर त। के गर्नु? यसो गर। नमस्ते। नमस्ते गर सानो, छ्याचुलो, छिटो।
ओइ।
छ्याचुलो गर।
नमस्ते।
छिटो।
अबे।
नमस्ते गर छिटो। नलगौँ है अनायालाई।
नलैजाने।
नलाने है।
लु छिटो, छिटो, छिटो।
छिटो, नमस्ते। ज्ञानी, ज्ञानी, ज्ञानी पो छ त अनाया त। नमस्ते गर्नु त।
नमस्ते गर्नु न।
टिक्लु। अनि साथीहरू, मैले चाहिँ अहिले साडी लगाएको छु। बिजोग छ मेरो, हरिपन्त बिजोग भइरहेको छ। अनि अघि अनुपहरू चाहिँ अघि नै रेडी भएर हामी चाहिँ 8:30 बजीको साइत हो, त्यही भएर हामी चाहिँ अब रेडी भएर अहिले चाहिँ इटहरी 10 बजीदेखिको पहिला अब सिस्टम काठमाडौँ कस्तो हुने रहेछ, सुनसान छ है यत्रो बजी पनि। अब 10 बजीदेखिको चाहिँ खुल्ला हुन्छ होला साथीहरू मजाले। अहिले चाहिँ बन्द छ सबैतिर। अब हामीले चाहिँ हिजै सपिङहरू गरिसकेको थियौँ है। अनि अब हामी जाँदैछौँ फ्याक्ट्री। बुढा चाहिँ अघि गइसक्नुभयो। अनि अमिसको के भयो साँच्ची? अमिसको स्कुल लागिरहेछ। अमिसको चाहिँ स्कुल इक्जाम छ नि त उनीहरूको, अनि त्यही भएर छुट्टी चाहिँ लिन मिलेन अरे साथीहरू।
एक्जाम कि के हो?
अहिले चाहिँ हामी सपरिवार चाहिँ गइसक्यौँ। लामा चाहिँ पढ्दै हुनुहुन्छ होला साथीहरू, आइसक्नुभयो भनेर आउनु चाहिँ कुदेर जानुभयो। कोही चाहिँ हेर्नु न हौ साथीहरू, कोहीलाई हेरिदिनु क्या, कसैलाई हेरिदिनु, त्यो चस्मा झर्नु खोज्दो रहेछ कि गरे गरे गर्छ। यहीँ बस्ने हो, हामीलाई साइड राखेर यहीँ बस्छ अरे।
अगाडि अगाडि बसेको।
के भनेको? आमु, आमु।
आबा गर्देऊ। अबि, अबि।
हाई गर्नु।
आबा गर्देऊ, आबा गर्देऊ, आबा गर्देऊ।
आबा गर्देऊ। खोइ बाबा, बाबा खोइ? बाबा खोइ बाबा?
ल।
यहाँ चाहिँ हामीले 108 चोटि चाहिँ हामीले हाल्नुपर्ने हुन्छ।
सुरुवात हुन्छ। अहिले त्यहाँ एकछिनमा त्यहाँ गेटमा रिबन काट्ने काम पनि हुन्छ साथीहरू, त्यसको डाइरेक्टमा काम हुन्छ। ल, पूजाको सबै भ्लगहरू चाहिँ तपाईँहरूले माया दिदीकोमा हेर्न सक्नुहुन्छ साथीहरू, किनभने म केही खिच्दिनँ, म पूजाको के खिच्ने, तपाईँहरू वहीँ हेर्नुहोस्, किनभने यो भनेको माया दिदीहरूको नयाँ फ्याक्ट्रीको उद्घाटनको उयो पूजा हो नि त, त्यही भएर त्यतै हेर्नुहोस् तपाईँहरू।
मैले भन्नु माया नपरे।
कत्रो ठुलो
आमा?
एडिटिङ गर्नु नपर्ने हिसाबले गर्दा। उसको मैले कुरा त सुनेको थिएँ कि, तपाईँले हिजो अस्ति त्यो बाइक लिएर गएको थियो, ठ्याक्कै कहाँबाट त्यो उयसमा टिकटक केमा देखिरहेको थिएँ कि।
त्यता चाहिँ अफिस पनि हुन्छ होला, होइन? अनि मासु काट्ने गर्ने ठाउँ कता कता के के हुन्छ, त्यो त हजुरहरूले
मेरो पनि बाबारै होइन? मेरो पनि त्यो बाबारै
एकदम राम्रो।
भइसकेको होला।
मैले चाहिँ गर्नु कारण चाहिँ अगाडि
ठाउँ चाहिँ ठुलो छ, रमाइलो हुने
म तिम्रो बाबा
तपाईँहरूको नि 9 वर्षमा सबैभन्दा राम्रो वर्ष भनेको यो वर्ष।
यो वर्ष है?
यो वर्ष। 9 वर्षमा आउँछ।
9 वर्षमा आउँछ?
एकचोटि आउँछ।
त्यो भएर तिमी त्यो दिन बोलाएको पनि बाबा बाबा, म पनि
साथीहरू, मेरो चाहिँ गुरुले भन्नुभएको 9 वर्षमा आउने वर्ग चाहिँ मेरो यो सालमा छ अरे। त्यही भएर मैले जे गरे पनि शुभ, एकदम शुभ मानिन्छ अरे गुरुले मलाई।
महापञ्चलक्षण युक्त। महापञ्चलक्षण युक्त भनेको चाहिँ 9 वर्षमा एकचोटि मात्रै मान्छेको ज्योतिष शास्त्रमा त्यस्तो आउँछ कि। तपाईँको दुईजनाको यो वर्ष ठ्याक्कै।
एकछिन आऊ, एकछिन।
तपाईँले भोलिसक्दा अर्को स्टेप छ।
पेन निमेदी मलाई अब।
लो मा करा मा मे द मा दु गे मा मे मा टि मा ཉི་མ་ཟླ་བ་རིན་པོ་ཆེ་ཅུང་ཟད་ཉི་མ་དེ་དེ་ནི་ནི་ནི་ནི་ནི་ནི་ནི་ནི་ཙ་བ་དང་ཀྱེ་ལོ་ཞེས་པའི་དཔལ་ལྡན་བླ་མ་དང་པུ་ར་བོ་ལ་
བོ་ལ་
ཉོ་བརྗོད་དཔལ་ལྡན་བླ་མ་དང་མ་དང་ར་ཡི་དང་ཇོ་བོ་རྒྱ་ལ་སོགས་སངས་རྒྱས་དང་ཞིང་གཤེགས་པ་ཆོས་དང་ཆོས་པ་རྣམས་ལ་འོ་བགྱིའོ། ཇོ་རྗེ་ཟླ་བའི་དུ་མ་ཤི་ནས་འོང་བར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ས་ཞེས་པ་ཅེ་ཅི་ཅེ་མེ་ལ་ད་རེ་ལ་ཡ་
कति भयो छोरी, गन्दैछौ नि?
कस्तो राम्रो देखेको है यो त।
स्पेसल हो।
राम्रो।
कुटेर बनाउँछ कि हातले कुटेर बनाउँछ।
हातले नि?
उसलाई यस्तो गर्नु मन।
भयो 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 भयो।
लाफिङ बुद्ध हो नि त उसले त दुध त।
भयो आउनु अब।
लु हेर त काकुले गरेको, हेर त काकुले।
अनुहारमा एकैचोटि गरौँ अब।
लु छिटो हेर त काकुले गरेको। लु।
भयो भयो।
अम्बु।
ल बहिनी अनुहार ल, अनुहार लगिदियो, अमिस लग्दैन त।
अब चामल खेल्नु
ब्याग दिनुहोस् त।
यो चाहिँ के हो भने नि, यो चाहिँ भूमिदान हो के। हामीले तपाईँको
होइन, यहाँ हेर्नु न।
ल हेर अमिस, नानीलाई नानीलाई लैन।
आइहाल्छ।
सुन, चाँदी, हिरा, मोती, रत्न, पत्थर हुन्छ नि, सबै किसिमको यो चढाइसके सबै चढाएको फल पाउँछ।
वाह भने।
आफै हुन आँटिसक्यो मान्छे।
गर्मीले।
है, गर्मी त भएको बस्नलाई हो।
माथि लगाउनुहोस्।
अनि कस्तो ढिलो लिएको टेबल पनि हो यिनीहरूले।
अब यहाँ बटुको बटुकोमा हाल्नु सक्दैन ल।
बुढोको सबै मुनि झार। अँ।
अझै रिस खेलिदिन्छु है त सम्पूर्ण महानुभावहरूलाई।
ल दामी दामी।
ओके, यसमा चाहिँ परेन अहिले।
भरिभरि।
भोलि अहिले टेबल आएपछि त्यो टेबल आउनु है। अब हामी गर्दैछ छेपा, छेपा भन्छ यसलाई है।
मायालाई कति राम्रो दिएको आज।
यसलाई के भन्छ? सिकिराख है छोरी।
छेपा तिन भन्छ यसलाई,
छेपा तिन भन्छ।
सिकिराख्नुपर्छ।
सप्तरत्न भन्छ नि।
घरमा पूजा गर्दाखेरि पनि काम।
अब यो चाहिँ आज शुभ काम भएको कारणले गर्दाखेरि दुध चढाएको होइन, अरू बेला चाहिँ तपाईँको पानी चढाउन भन्छ कि।
ए, आज शुभ कार्य।
त्यसले गर्दा यसमा सबै दुधहरू चढाउन राम्रो भोलिभोलि हाल्नु।
भरिभरि हाल्नु।
भोलि भोलि हाल छोरी, सिधै अनि म ल्याउँछु छोरी।
सुर्ता नभए।
अँ हाल तर।
हाल्नु चाहिँ हाल।
कान्छीलाई अगाडि बढाउनु पर्छ।
तपाईँहरूले कान्छीलाई त नगर्दै गर्ने भयो।
के हो माया, के भन्नु?
अब त्यो यसमा पुगेन।
यता हेर्न त बहिनी एकचोटि।
माया, के हो कान्छी?
अनि के त्यो
कान्छीलाई पनि अगाडि गर्नुपर्छ कि भनेको त पूजामा।
अँ।
नराम्रो छ भने।
त्यसमा पनि
ऊ के भन्दैछ उसले?
त्यसको आफ्नै सुर्ताल छ।
अँ। के भन्नुभएको?
वाह भने।
अनि कोइला भने कसो गर्नु?
ला, ऊ त कोइला हुन्छ, उकाको कोइला।
यतैतिर कता आएको लाउनु। तरकारी
त्यो कोइला पनि हुन्छ नि, हुन्छ होला। हुक्काको कोइला, हुक्काको कोइला हुन्छ नि।
सल्क्यो भने भइगयो।
अन्त के को लागि?
आगो सल्काइदिनु, आग भेनमा राख्नु कि।
अँ।
त्यसको माथि दाउरा हाल्नु, सर सान बाल्नु छ, धुप बाल्नु।
के को लागि हो? ए, धुप बाल्नु त चाहिन्छ, कोइला हुन्छ नि।
हुक्काको कोइला।
अँ भाइ, अर्को भाइ बोलाउ त।
हुक्काको कोइला हुन्छ।
यसमा पनि हालिराख्नु।
कहाँ पाउँछ? गोर्खा पाउँछ?
कोइला चाहिएको हुक्काको कोइला।
हुक्का कोइला।
होइन, त्यस्तो अब गोर्खा पुग्नु पर्ने।
यहाँ त कहाँ केले हुन्छ अनि?
उयो त मकै पोल्नेहरूलाई अलिकति माग्न दिँदैन।
दिन्छ। अनि त्यही त नि फेरि यहाँ मकै यहीँ छ, यहाँ छैन नि।
यहाँ अगाडितिर पनि छ होला मकै पोल्ने।
हो त?
तर अहिले बिहान चाहिँ हुन्छ हुँदैन होइन।
हो। कहाँ आएको माया?
ए अहिले भर्खर यो बोकेर कुर्सी बोकेर
त्यो यता आउनु। त्यो भन्नु खाना
तिमी त चोक्को पो बस्नुपर्छ त बाँदर त।
भोक लाग्यो।
कोला खै।
यस्तो यस्तो
टेबलमा रहेछ क्या कालो।
ल।
लाग्यो ला।
केही हुन्न कि काहीँ जाने त होइन, यहाँदेखि घर।
कालो फोटो कसरी
के भयो नानी?
कालो।
यता तिनवटा।
मलाई त्यो एउटा माया अहियो।
लस्कर भएपछि
के खाएको?
छैन।
त्यो छ नि, त्यो छ।
छैन हौ।
छैन बाबा।
गानालाई माग्नु, आनाको हातमा छ।
कस्तो विश्वास नगरेको हो, अनायाले दिएको मलाई
आनाको हातमा छ एउटा।
ल हो, हस्। दुइटा हाल्दै राख्यो राम्ररी।
अड्डे भयो।
ए त्यसो भने त यस्तो है।
अनि तपाईँको उयो खोल्नु न।
के छ? जुत्ता जुत्ता जुत्ता।
जुत्ता चाहिँ
छोरी जो त तिमी छ जो त।
ल साथीहरू, अब आज चाहिँ हाम्रो उद्घाटन शुभ कार्यमा पूजा हुँदैछ। अनि हाम्रो पूजामा यहाँ प्रसाद खानेहरू सबैजना आउनु भएको छ। हाम्रो देवी आन्टी अनि बेबु आन्टी अनि बहिनी अनया, हजुरहरू प्रसाद खान आउनुभएको हो?
हजुर, यस दक्षिणा पानी पाइन्छ।
अनया त सुरुमै आइसक्यो।
दक्षिणा त कनेकेट ल्याउँदै पाइन्छ।
के हामी चाहिँ के लाग्छ तपाईँलाई? कहिले कहाँ हौ?
प्रमाण चाहियो, प्रमाण।
कहिले कहाँ बिहा गरेको?
छैन छैन।
हामीले 1000 भन्दा तल थाप्दैनौँ।
नानी, यो बत्ती पनि यहाँनिर लगेर राखिदिनु।
यो चाहिँ हाम्रो उसको लागि सान धुपको लागि। यहीँ हो गुरु, मसिनो काट्नुपर्छ। चक्कु दिनु न, कालो चक्कु ल्याउ त छोरी।
यहाँ वरिपरि सिटीबाट त पाउँदैन होला भाइ।
चक्कु माग त।
चक्कु ल्याउनु, चक्कु। पखाला ल्याएन।
यहाँ चाहिँ अब हामीले कोइलासँग अनि त्यहाँपछि नि बाल्नुपर्ने हुन्छ।
के के मिसाएको छ?
यसमा हर्रा बर्रा अमला साङ होइन, अनि गएर चाहिँ सुनपाती, भैरमपाती, तितेपाती होइन, अनि यो प्रसादीहरू, तितेपातीहरू सबै मिसाएर बाल्नुपर्छ।
हजुर,
यसले चाहिँ तपाईँको नराम्रो दुष्ट प्रभावहरूबाट यो राम्रो गर्छ, यिनीहरूलाई हटाउँछ
नराम्रो उयोहरू, नेगेटिभ।
नेगेटिभ। आउनु त काट्नु पनि सुहाएको हुन्छ। स्पेसल हो यो।
काट्नु भनेपछि गुरुले काट्नु।
ཚོགས་ལེ་ན་ཏ་ཤེ་པ་ཀི་ཙ་ཆེན་ཅི་སམ་པ་ཅན་ལ་ཤ་ཤ་ལ་རི་ཅེ་ཏེ་ཅེ་ཏ་ཤེ་ཤེ་ཡ་ཉ་ཏ་སམ་པ་སང་ཡ་ཁམ་པ་ལ་ཉེ་ཏ་ཏེ་ཏ་ཏེ་ཅེ་ཏེ་ཏེ་བ་མི་ན་ཅེ་ཅེ་བ་འདི་ཁོ་ལ་ཏེ་རི་ཅེ་ཏ་ས་ཏི་ཅེ་ས་ས་ཅེ་ཅེ་ཅེ་བ་ཅེ་ཅེ། ཅི་ཅེ་མ་ཅེ་སོ་ངོ་བོ་དྲན་པའི་དཔལ་ལྡན་ལས་ཏ་ཤེ་ལ་མ་ཅེ་ལ་ཤ་ཤ་ལ་སོ་མ་ཤེ་ཏ་ཤེ་ས་མེ་ཀ་མི་ཏ་ཏེ་ཏ་ཅེ་ཀོ་ཡེ་ཀོ་སོ་པ་ཅེ་པ་ཏ་ལ་བ་མི་མེ་ཀ་ནམ་ཏ་ཤེ་ཤ་ལ་ཤེ་ཀོ་ལ་ཏ་ཏི་ཤོ་ལ་ཏ་ཏེ་ཏེ་ཏེ། ཀེ་བོ་ར་ཏེ་སི་ཡ་ཀེ་ས་ས་མི་སོང་ཅེ་ལེ་ཏ་ཤེ་པེ་ཤེ་ཏེ་ཅེ་བ་ཅེ་ལ་ཤ་ཤ་ལ་ཏ་ཤ་ཏེ་ཏ་ཤེ་བ་ཤིང་པ་ལ་ཀེ་ཏ་ཉེ་ཏ་ཤེ་བ་ཀུ་ཤི་ནེ་ཏེ་ཏ་པ་པེ་སམ་ཏེ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེ་ལྟར་ཞི་བ་ཆེན་པོ་ལ་དགེ་དང་ལྡན་པ་ཞི་བ་ཀུན་ཤེས་ནི་རི་དང་བུ་བའི་བསམ་པའི་ཡིད་བཞིན་དུ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས། བདག་ཅག་དེ་ལྟར་ཞི་བ་ཆེན་པོ་ལ་དགེ་དང་ལྡན་པ་ཞི་བ་ཀུན་ཤེས་ནི་རི་དང་བུ་བའི་བསམ་པའི་བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། མེ་དྷརྨ་ཡེ་ར་ཀ་བ་ཡེ་ཏ་ན་ཡེ་ར་ཧ་ག་ཏ་ཏེ་ཏེ་ཏེ་ཏེ་ཏེ་མ་ཏེ་མ་ན་ས་ན་མ་ल, यता आउनुहोस् ल।
रिबन मागेको क्या, रिबन माग्दैछ। जाउँ अब यता।
रिबनको हो त्यो, हो त्यो, हो त्यो। ल, ए, उसले यो मागेको क्या?
ल।
के खानु?
यता आउनुहोस्। यता आउनुहोस्। खानुहोस् कि, अनि दुईजना भएर यो बत्ती बाल्नुहोस् ल। यसलाई पहिला यसो गर्नुहोस् भाइ, त्यो बत्ती तेलमा चोख्नुहोस्, त्यो तेलमा चोख्नु, त्यहाँदेखि यहाँबाट बाल्नुहोस् कि, ए सलाइले बाल्नु नि। भाइ यताबाट गर्नुहोस् ल, यता अगाडि, यता, हजुर। अनि त्यो बत्ती बाल्नुहोस् ल।
भन न,
दुईजनाले पक्रेर बाल्नुहोस् ल। अब त्यो साङ, त्यो पहिला साङमै हालिदिनुहोस्, अनि यो साङ पनि त्यहाँ हाल्नुहोस् ल, एकैछिन।
हुन्छ।
सबै लानुहोस् न, अरू नानीहरू पनि हाल्नुहोस् न।
तेरो आँचल नि यसो गरेर यहाँ गर। आँचल हो त्यसरी तल तल। हो त्यसरी
मजाले हाल्नुहोस् न।
सल्किने
नयाँ
बेबो आऊ न, डर्दैौ न।
एकचोटि पो
ढोक्नु सक्नुहुन्छ?
कतिवटा? कतिचोटि?
यतापट्टि फर्केर तिन तिनचोटि ढोक्नुहोस् न।
कतिचोटि?
तिन तिनचोटि?
हजुर, अब त्यहाँबाट ढोक्नुहुन्छ।
मायाले ढोक्छ सक्छ?
सँगै सँगै बस्नु, सँगसँगै लिनु न हौ।
अब यो उचाल्नुहोस् ल दुईजना। रे रे रब शेर ले बबो लो जिम्बो ले नो पलम जे जा डमे ये जे द ले ब लो ङ या द ङ या शे इन the the लब जे दो जे द डमे ये द डमे ये द रिम्बो जे रे ओ बा जंगी जे द जे बा म मे पे लो दो को लो रिम्बो जे द ब रिम्बो जे द रिम्बो जे द रिम्बो जे द जे रिम्बो जे लो बे जे र जिम्बो ये बो म ग्यो मा जो मा लो मा ग र मा मे द मा दि रे मा मे ज मा दि ज मा ने मा द वा रिम्बो जे दो जे मे द मा दि रे उजुला दा मे बद्र बुजो जोवा मा जोवा मे बा दिन जवा दन जे गा जे बे बा ले ला मा दा मा ना दा इ दा जी को जे बे बे मा या सा सा ब जे बे ब ला ओ आ रि मा हा रि मा दे दा जे जे दा जे सा सा गुरु मा दे छु जे जे दा जे लु ला गु ये जिन जे ला nga ला सु ये जिन जे ला ये ला दु ये जिन जे ला wa जे ला wa जे ला ले जे ला जे ला जे ला जे ला ओ मा आ होम जे गु रो जे मा जे वा दा जे ला जे ला जे जिदा रि yen zo zo ba ri yen za ri ma wa de de ze yen ye ji ngo zo jin ya de ye ba me be ma ze la le je de wa je be ko na ga je de de je je de me la ma je ye ko la so wa de ye je ma je le la so wa de de je me ye de de je ku song do da yen de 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 ye je nga de de bra je be ko de je za da na so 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 de la ma le je je ko la so wa de ye me ma.
भाइ, यहीँ बाल्ने मलाई बुढी चाहिन्छ।
वरिपरि पनि गर्नु नि। यहाँ मेन त यहाँ हाम्रो नयाँ सुकुटी सुकुटी हाम्रो।
ल, बस खोल्नु पर्दैन।
यहाँ चाहिँ हाम्रो सुकुटी।
त्यो तातिसक्यो, तातिसक्यो क्या यो पर्दैन।
पूजाको लागि खोल्नु पर्छ।
जसरी बादल जग्गामा खुसी हुन्छ त्यसरी तिमी घरमा खुसी हुनु।
ओइ, के आशीर्वाद दिएको त्यस्तो?
बादल हो नि त, बादल।
गुरु हेर्नु त।
उच्चर फुच्चर हुनु, बिजनेसमा खतरा हुनु। ए, उच्चर फुच्चर हुनु।
झन्डै
झन्डै ढोक्यो।
म त छोरी हो। ल, भाग्यमानी हुनु, यस्तो कम्पनी चारैतिर पाउनु।
बनाउनु पर्छ।
म त लिने नि बिर्सिन्छ बुढाको त तपाईँले पो घरिघरि आफै बिर्सिन्छ।
आमा
म त बनाउने हो त।
बुढाको चाहिँ मालिक।
होइन।
कुमारीहरूले।
एकछिन पुग्न दिएको।
अलिक नजदिक बस बहिनी। आइसुले त बोक्न दिँदैन त। आइसुले त बोक्न दिँदैन त।
बाउले चाहिँ लगाइदियो हो, मै अगाडि भएको
तिमी बादल हो नि त आज।
आयो, आज सबै पूजा चाहिँ मेरो बुढाबाट चलिरहेको छ साथीहरू। यो चाहिँ आज हाम्रो गुरुले भन्नुभएको।
लाउनु पर्छ धेरै टिका त।
वा नि।
अनिलले त खान्छ है।
दाइ, दाइ, कति 10 मिनट बन्छ? गरिहालौँ म त।
दुई हात थाप सानो, दुई हात थाप।
कहाँ गर्ने? कहाँ गएको? यो ढिलो आउनु ल।
दुई हात थाप, दुई हात थाप, दुई हात थाप। यसरी यसरी थापेपछि टिकी लाउँदैछ।
आँ गर।
अघि
पैसा नदियो हो नल सानो दियो। सानो दियो। त्यो दिउ न हुन्छ।
माग्दैछ मलाई 500।
नढोको उठा। कहिले हो?
बाबाले दिनु।
उठा उठा उठा, त्यो उठा। अनि हो उठा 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 उठा।
बाबाबाट पैसा छैन त, मम्मीबाट मात्रै छ।
मम्मी हजुर, मम्मीले दिएको नै बाबाको अनि मेरो पर्सबाट निकालेको हो।
ल बेबा आऊ।
बेबी आऊ।
ल साथीहरू, अब चाहिँ हाम्रो पूजा सकियो है। पूजा सकेर अब यहाँ हामीले चाहिँ अब यहाँभित्र आजदेखिको चाहिँ अब हामी यहीँ चलाउने भनेर अब हामीले चाहिँ आज रेस्ट गर्नुपर्छ, नबनाउने भनेको। गुरुले के भन्नुभयो भने उद्घाटन गरिसकेपछि चाहिँ पकाउनु पर्छ केही न केही भनेपछि हामीले ल्यायौँ। फेरि पनि के अरे अचार। हिजो पनि हाम्रो बफकै थियो, आज पनि बफकै छ साथीहरू। अब हाम्रो चाहिँ बनाउने ओर्ने चाहिँ म आज देखाउँछु भन्नाले म एकदमै थाकेको छु यताउति गर्दा गर्दा। अब हाम्रो नेक्स्ट हाम्रो जे जे बनिन्छ म त्यही त्यही भ्लग लिएर आउँछु। हाम्रो कसरी बनिन्छ, प्रोसेस कस्तो छ, के छ, हजुरहरूलाई भन्छु होला। अनि हाम्रो दिनमा लाग्ने भनेको यति लाग्छ, 2, 4, 6, 8, 10वटा टक्क सिद्धिन्छ हाम्रो भट्टी, के अरे उयो के अरे ग्यास।
ग्यास।
यो चाहिँ टक्क सिद्धिन्छ है। अनि त्यहाँपछि स्पेसल मेरो चाहिँ म यहाँ बस्न मन लागेको चाहिँ यो हाम्रो बनिँदैछ है। यहाँ चाहिँ हाम्रो एकदम एकदम अर्ग्यानिक टाइपमा बनाउने हामीले सुकुटी। यो चाहिँ हाम्रो
भएन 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 भएन।
किन?
बुढाको सिकुटी।
बुढाको सुकुटी यहाँ बनाउने साथीहरू। एकदम मैले चाहिँ लिप्न एक दुई दिन यो सबै भ्लग लिएर आउँछु भनेको कि बिसन्चो भएर साथीहरू मैले ल्याउन पाइनँ है। अनि त्यहाँपछि नि हामीले चाहिँ यो एकदम मजाले लिपेर बनाएको छौँ। यहाँ चाहिँ एकदम हामी यहाँ 10जना लाएर सबै गरेको ओरेको बोक्ने ओर्ने त्यो यति रमाइलो भएको थियो। तर मलाई अलिकति सन्चो नभएको कारणले भ्लगहरू राम्ररी ल्याउन पाइनँ साथीहरू। अब त्यस्तै त्यस्तै भयो है। अनि यसमा चाहिँ हाम्रो बफको बनिन्छ भने त्यसमा चाहिँ हाम्रो पर्कको बनिन्छ साथीहरू है। अनि त्यहाँपछि नि अब त्यसमा चाहिँ उता चाहिँ मटनको लागि पनि बनिँदैछ।
यहाँ बन्नलाई रेडी।
चाहिँ पहिला अगाडि चाहिँ बफ बनाउने, पर्क चाहिँ अहिले नबनाउने, हाम्रोमा बफ मात्रै बनिन्छ। बफमा चाहिँ हाम्रो दुइटामै भट्टी ड्याङ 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 चलाउने होइन। त्यहाँपछि नि अब हाम्रो चाहिँ यहाँ मासु राख्ने ठाउँ यो हो। यहाँ चाहिँ मासु काट्नेहरू हुन्छ हाम्रो सुकुटीहरू। अनि तल चाहिँ यहाँ यसरी हुन्छ हाम्रो, यहाँ सबै यसरी हुन्छ सबै होइन। यसरी हाम्रो सबै युज हुन्छ। आज चाहिँ अब हाम्रो चाहिँ पूजा सकिसकेको छ। मलाई एकदमै रिङ्गटा लागिरहेको छ साथीहरू, प्रेसर एकदमै लो भइरहेछ मेरो प्लस। अनि त्यहाँपछि मलाई अलिकति सन्चो पनि छैन क्या साथीहरू। अनि अब घरमै पुगेर कुरा गरौँ ल। अब अनुप एकदम बिजी हुन्छ यहाँ। ल साथीहरू, हामी चाहिँ अब घरमा आइसकेर अनि अहिले चाहिँ रातको 1:30 बज्यो है। अनि अनुप चाहिँ भर्खर आउनुभयो काम सकेर। अनि अब मैले चाहिँ खाना चाहिँ आमाहरूसँगै खाएको थिएँ म। अनि उसलाई चाहिँ मैले पर्खिरहेको थिएँ क्या। अनि मैले पर्कको अचार ल्याऊ ल, मलाई अचार खान मन लागेको छ भनेको थिएँ। पर्कको अचार बोकेर आउनुभएछ क्या। अनि अब अहिले त अब आजदेखिको त खानुहुन्छ नि, चिउरासँग खानुहुन्छ आमा। आमा पनि अहिले बसिराख्नु भएको छ यहाँ। हामी त रुँगिरहेको थियौँ क्या अनुपलाई। म चाहिँ दिनभरि अर्डर टिप्दै थिएँ। अनि जति पनि अर्डर हजुरहरूले लिनु भएको छ नि, अनि म्यासेज ढिलो आयो भने नरिसाउनु होला। अब अहिले अब एकदमै धेरै कामले गर्दाखेरि मैले जति सक्छु जति भ्याउँछु मैले आफै के अरे अर्डर टिपिरहेको छु, भाइहरू कोही भ्याएको छैन अर्डर टिप्नलाई, त्यही भएर मैले मात्रै पर्सनली मैले र बुढाले मात्रै लिएको छौँ। ढिलो म्यासेज आयो भनेर चाहिँ नआत्तिनु होला कृपया। म हजुरहरूले पेमेन्ट गरिसकेपछि पनि मैले हेरिनँ भने पनि हजुरहरूले मलाई कल गरेर पनि सम्झाइदिनु होला। अनि हजुरहरूको सामान चाहिँ एक दुई दिन ढिलो भयो भने पनि नआत्तिनु होला। सबैजनाले फोन गरिराख्नु भएको थियो, ला सामान आएन सामान आएन भन्नुहुँदै थियो। अब कहिलेकाहीँ अब के अरे अब अहिले काठमाडौँ पनि हजुरको आज अर्डर गऱ्यो भने भोलि आइहाल्नेमा पर्सि अब जस्तै एक दिन बिराई बिराई दुई दिन बिराई बिराई भइरहेको छ क्या, त्यही भएर नआत्तिनु होला, हजुरको सामान एकदम आउँछ। अनि कस्तो भइरहेको छ आज त बुढा त विदेशबाट आएको जस्तो भइरहेको छ, सँगै यहीँ काम गरेर आऊ है खाना खाना भनेर बोलाउने मान्छे, अनि अहिले त उता पुरा विदेशबाट आएर अघि फोन गरेर
साँच्ची है, त्यो यहाँ त सर कुद्दै कुद्दै आयो।
खुल्ला उहाँ त खुल्ला ठाउँ छ अनि बिन्दास छ नि।
उहाँ चाहिँ एकदम खुल्ला ठाउँ साथीहरू, काम गर्नलाई कस्तो आनन्द हुने क्या।
त्यो जतिसुकै खुल्ला भयो भने घर नजिक भयो भने त कहाँ मजा आउँदो रहेछ।
घर नजिकको बानी भएर।
तर मैले बेला बेलामा तिमीलाई कल गरिराखेँ नि।
सँगै बसेर कफी खान पायो त कल गरेर।
आज हामीले फर्स्ट टाइम कफी खाइनौँ सँगै, सँगै होइन कफी नै खाइनौँ, भ्याइनौँ।
भोलि चाहिँ कसरी खाने? भोलि चाहिँ
भोलि अब होइन यस्तो हो नि त बुढा, अब आज त हामीले सबै धाउ धाउ होइन आमा कुद्दा र कुद भयो, अनि त्यसपछि त्यो कफीतिर ध्यानै गएन क्या। भोलि त म कफी बोकेर आउँछु,
आउँछु।
ल म कफी बोकेर आउँछु।
दावा दावा पूजा गर्दा के गर्दा फेरि आज मासु ढिलो।
अनि भोलि फेरि अब हाम्रो अब सुकुटीको लागि पनि तयारी गर्नुपर्ने छ साथीहरू, त्यही भएर अब हाम्रो दाउरादेखिको लिएर यताउति सबै म्यानेज गर्नुपर्ने छ। अब अलिअलि मलाई चाहिँ सन्चो हुँदैछ, म अब भ्लग चाहिँ ल्याउने कोसिस गर्छु साथीहरू। अब अर्डर पनि टिप्नु पऱ्यो, भ्लग पनि गर्नु पऱ्यो, अलिकति गाह्रो भइरहेको छ। अनि जति पनि मलाई सोसियल मिडियाबाट अनि त्यसपछि नि मलाई पर्सनली कल गरेर म्यासेज गरेर जति पनि मलाई आँट हौसला दिनुभएको छ हाम्रो बिजनेसलाई सपोर्टको लागि, हजुरहरूले सबैजनाले यति धेरै हाम्रो लागि हाम्रो फ्यामिलीको लागि हजुरहरूले सोचिदिनु भएको छ। हजुरहरूको विश्वास कहिले पनि टुट्न दिने छैन है। आफ्नो कामलाई अझ धेरै बेस्ट लिएर जान कोसिस गर्छु। र हिजोको दिनमा हामीले आफ्नो बुढाबुढीले हामीले आफ्नो मेहनतले यो ठाउँमा पुरा पुगेको भनेको भने पनि हजुरहरूकै कारणले हो। मेहनत त छँदैछ नि, हाम्रो सदाबार छ, हामी मरुन्जेलसम्म सकेसम्म मेहनत गर्ने हो साथीहरू है। तर अब हुन्छ नि आफ्नो कामलाई अझै यो कन्ट्रोभर्सीले चाहिँ मैले एउटा कुरा चाहिँ के सिकेँ भने, अस्ति पनि मेरो भएकै हो नभएको होइन, भइरहेको छ मेरो त होइन। अनि त्यहाँपछि नि मैले चाहिँ के सिक्छु भने, यो अस्ति पनि मैले पाठ सिकिसकेको, अहिले पनि सिक्छु म। र अस्तिको पाल चाहिँ मैले भनेको थिइनँ भने यो पाल चाहिँ मलाई एकदमै धेरै हजुरहरूले पर्सनली कल गरेर म्यासेज गरेर एकदमै धेरै हजुरहरूले हुन्छ नि धेरै मलाई आफ्नो बिजनेसलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ क्या। हाम्रो बिजनेसलाई एकदमै पर्सनली हजुरहरूले जस्तै सोचेर गर्नुभएको छ, त्यो चाहिँ विश्वास चाहिँ म कहिले पनि टुट्ने दिने छैन साथीहरू। र आउने दिनमा अझ झन् बुढाको अचारलाई एकदम बेटर बनाएर चाहिँ हामी लानेछौँ। अनि त्यहाँपछि नि जुन यो कन्ट्रोभर्सीबाट चाहिँ मैले सिकेको कुराहरू चाहिँ साथीहरू, हामीले जति पनि कस्टमरलाई हामीले अचार दिन्छौँ नि, यो अचार चाहिँ सबैजनाले लिनुहुन्छ होइन, सबैजनाले लिनुहुन्छ। अनि त्यहाँपछि नि अब सबैजनाले खानुहुन्छ नि त, अब ए खाऊँ न कस्तो रहेछ यो त पुरा भाइरल अचार भन्नुहुन्छ क्या। अब भर्खर देख्ने मान्छेहरूलाई, सोसियल मिडियाबाट देख्ने मान्छेहरूलाई चाहिँ अब त्यो लाग्छ नि त होइन। अनि त्यहाँपछि नि ए यो त यस्तो रहेछ, किनभने सबैको टेस्ट फरक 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 हुन्छ साथीहरू होइन, फरक फरक हुन्छ। अनि त्यहाँपछि नि अब कति कुराहरू उसलाई मन परेको कुराहरू मलाई मन नपर्न सक्छ, हाम्रै दुईजना बुढाबुढीमा पनि टेस्ट भिन्दा भिन्दा हुन्छ, हुँदैन कहिले खाएको त्यस्तो हुन्छ क्या, बुढाबुढीमा पनि छ साथीहरू।
एउटै छ।
अनि त्यहाँपछि नि अब तर अब यस्तो यस्तो पर्सनहरूले गर्दाखेरि चाहिँ अलिकति बिजनेसलाई हामीलाई गाह्रो हुन्छ। त्यस्तो चाहिँ कहिले पनि कसैको पनि नसोच्नु होला। हाम्रोबाट गल्ती भएको कुनै कुराहरू भयो भने पनि हामीलाई पर्सनली जसरी हामीलाई फ्यामिली जस्तो गरेर हामीलाई सपोर्ट गर्नलाई तपाईँहरूले अर्डर गर्नुहुन्छ, त्यो अनुसारले नै मलाई पर्सनली मजाले म्यासेज गरेर हुन्छ कि गाली गरेर हुन्छ कि हाम्रो बुढाको अचारलाई केही कमी कमजोरी भयो भने चाहिँ हामीलाई मजाले भन्न सक्नुहुन्छ, तर सोसियल मिडियामा होइन। किनभने हजुरहरूको एउटा भिडियोले गर्दाखेरि हाम्रो कति टेन्सन हुन्छ हामीलाई, हाम्रो बिजनेसलाई कति हार्म हुन्छ। अनि तपाईँहरूको अलिकति थोरै मजाकले थोरै त्यो सोचले हाम्रो बिजनेसलाई कति धेरै डाउन हुन्छ। त्यस्तो काम चाहिँ कहिले पनि न तपाईँहरूलाई फाप्छ होइन, त्यस्तो सोच्ने मान्छेहरूलाई नफाप्छ, न हामीलाई राम्रो हुन्छ, न गर्ने मान्छेलाई नै राम्रो हुन्छ, कसैलाई राम्रो हुँदैन यस्तो नराम्रो कुराहरूले। त्यही भएर कसैले पनि हाम्रो बुढाको अचारलाई चाहिँ त्यसरी मिसयुज चाहिँ नगरिदिनु होला। भिडियो बनाएर दुनियाँ थरी गाउँ दुनियाँ थरी हाम्रो बुढाको अचारलाई भिडियो बनाएर नभनिदिनु होला है। केही कमी कमजोरी हाम्रो बुढाको अचारमा भयो भने म अझै पनि भन्छु, हामी फ्यामिली नै हजुरहरूलाई माफी माग्छौँ। गल्ती भयो भने केही कथममा हजुरहरूलाई अब कहिलेकाहीँ अचार जाँदाखेरि अब हाम्रो यो अचार मलाई चाहिँ आज पर्कको अचार खान मन लाग्यो क्या, त्यही भएर मगाएको थिएँ बुढालाई। अनि हाम्रो अचार फुट्यो, हजुरहरूको यो केही भयो, अनि त्यहाँपछि नि हजुरहरूले भिडियो बनाउने होइन, मलाई डाइरेक्ट भन्ने, किनभने भिडियो बनायो भने हजुरहरूलाई त पैसा आउँदैन। अब हजुरहरूले मलाई भन्नु भने त हजुरहरूलाई अचार आयो कि पैसा आयो, किनभने तपाईँहरूको मेहनत हामी खाँदैनौँ, कहिले पनि हामी अर्काको मेहनत त्यसै खाँदैनौँ, किनभने यसमा पनि हाम्रो पैसा परेको हुन्छ, यसमा पनि हाम्रो मेहनत हुन्छ नि त। तर हामी तपाईँहरूलाई हेर्छौँ, कस्टमर भनेको हाम्रो देउता हो। हजुरहरूले जति नै हामीलाई आशीर्वाद दिनुहुन्छ त्यति नै हो हामीलाई लाग्ने भनेको होइन। तर अब केही यसमा केही कमी कमजोरी हामीले भयो भने हाम्रो हुन्छ, नहुने होइन, कहिलेकाहीँ हुन्छ, हुनसक्छ, बिजनेस हो, मान्छेले बनाएको चिज हो, त्यसलाई हजुरहरूले आफ्नो फ्यामिली जस्तै गरेर चाहिँ हामीलाई क्षमा दिनुहोला र हामीलाई फोन गरेर डाइरेक्ट कल गरेर हामीलाई भन्नुहोला है। यसमा चाहिँ हामीलाई चाहिँ एकदम यो कन्ट्रोभर्सीबाट चाहिँ मलाई चाहिँ यस्तो अब चाहिँ नपारिदिनु होला कसैले पनि मेरो अब यो बुढाको अचारलाई लगेर यस्तो उस्तो भनेर केही नगरिदिनु होला, किनभने हजुरहरूको त्यस्तो थोरै भिडियोले गर्दा हामीलाई एकदमै असर पर्छ हाम्रो यो बिजनेसलाई। अब मैले धेरै लानुपर्ने छ, बरु केही कमी कमजोरी भयो भने यस्तो भयो है माया, यस्तो भयो है अनुप भनेर भनिदिनु भयो भने हामीले अझ त्यसलाई बेटर बनाएर लान्छौँ। सपोर्ट गर्नुहोला। हामी जिरोदेखि स्टार्ट भएको हो, अहिले यो ठाउँमा देख्नु हुँदाखेरि ओहो यिनीहरूले त अचार बेचेर यस्तो गरेछन् नभनिदिनु होला, किनभने यो ठाउँमा पुग्नलाई हामीले धेरै वर्ष सङ्घर्ष गरेर यो ठाउँमा बसेको हो। र अहिले हामीसँग जोडिनु भएको सबै युट्युब फ्यामिलीहरूलाई पनि थाहा छ, मेरो स्टोरीहरू मैले भनेको छु। र मैले यही भन्न चाहन्छु कि मेरो बुढाको अचारलाई जति धेरै माया गर्नुभएको छ त्यति नै धेरै रेस्पेक्ट दिनुहोला। हजुरहरूले इज्जत दिनुभयो भने हाम्रो इज्जत हुनेछ, हजुरहरूले बेइज्जत गर्नुभयो भने हाम्रो बेइज्जत हुन्छ, किनभने हजुरहरूले जस्तो गर्नुहुन्छ त्यही नै हुन्छ क्या। सोसियल मिडियाबाट हामीलाई चिन्नुभएको हो, सोसियल मिडियामा हामीलाई बेइज्जत नगरिदिनु होला। केही कमी कमजोरी भयो भने चाहिँ आफ्नो फ्यामिली जस्तै गरेर सम्झाउनु होला है। अनि म चाहिँ अलिकति सन्चो पनि छुइनँ साथीहरू, अब बुढालाई खाना दिन्छु। मैले चाहिँ पर्क अचार मगाएको थिएँ, अन्त पर्क अचार ल्याइदिनु भएको छ। यस्तै हो दुःख सुखको कुराहरू साथीहरू। अनि आज चाहिँ एकदमै शुभ दिन। अनि आज चाहिँ मैले पूजा गर्नु, आज यो मान्छेले पनि पूजा गर्न मिल्दो रहेछ कि, यो मान्छेले मलाई बिहानै उठाएर लिएर गएर लास्टमा चाहिँ के अरे मैले पनि पूजा गर्दा त हुन्थ्यो तर तिमीलाई अगाडि राखेको अरे। मेरो चाहिँ वर्ग चाहिँ अघि सुनिहाल्नु होला गुरुले भन्नुभएको 10 वर्षमा हुने, कति 16 वर्ष, कति 10 वर्ष, 10 वर्ष हुने वर्गमा चाहिँ मसँग छ अरे कि। त्यही भएर एकदमै राम्रो भनेर शुभ मानेर अनि त्यहाँपछि गुरुले भनिसकेपछि अनि हामीले चाहिँ आज चाहिँ हामीले उद्घाटन गरेर चाहिँ गरेको। त्यही भएर आज चाहिँ फर्स्ट दिन हाम्रो के अरे हाम्रो फ्याक्ट्रीमा चाहिँ बुढाले अचार बनाएर आइसक्नुभयो। अब त्यो अचार चाहिँ भोलि सबैको घर घरमा आउनेछ आज। अनि त्यहाँपछि यही भन्दै आजको भ्लग चाहिँ, आजको दुई शब्द चाहिँ यहीँ नै म टुङ्ग्याउन चाहन्छु। मेरो बुढा साह्रै थाकेको छ साथीहरू। हस्, बाई बाई।
नमस्ते।